आमेन। र हामीलाई अति नै प्रेम गर्ने परमेश्वर, हाम्रा पापहरूलाई क्षमा दिने परमेश्वर, हामीलाई वास्ता फिक्री गर्नुहुने परमेश्वर, हाम्रा हृदयका रोदनहरू सुनेर त्यसको उत्तर दिनुहुने परमेश्वर उहाँ प्रभु येशू मात्र हुनुहुन्छ। त्यसैले उहाँै प्रभु येशू सर्वशक्तिमान हुनुहुन्छ, सर्वज्ञानी पनि हुनुहुन्छ। तपाईँको कपालको रौँहरू सबै गन्न सक्नुहुन्छ, मेरो त झन् सजिलै होला, अनि एकदमै गन्न सक्नुहुन्छ। सर्वज्ञानी सर्वव्यापी हुनुहुन्छ हाम्रा परमेश्वर। त्यस्ता परमेश्वर जो मृतक होइन, जीवित हुनुहुन्छ, हाम्रो कुरा सुन्नुहुन्छ, तिनै प्रभु येशू ख्रिस्ट हुनुहुन्छ। उहाँ प्रभु येशू ख्रिस्टको उच्च पवित्र नाउँमा तपाईँहरू सबैजनालाई हार्दिक स्वागत गर्न चाहन्छु। जयमसिह। प्रियजनहरू, परमेश्वरको वचन क्रियाशील छ। आजभन्दा हजारौं वर्ष अगाडि जतिको यो परमेश्वरको वचन थियो त्यति नै आज पनि क्रियाशील छ। प्रियजनहरू, परमेश्वरको वचन त्यो बेलामा क्रियाशील थियो, अहिले कम्ती क्रियाशील हुँदैछ भन्ने होइन। परमेश्वरको वचन, अघि म एउटा टिभी हेर्दै थिएँ, के भन्दै थियो भनेदेखि आज संसारमा जुन क्रिस्चियनहरूको वृद्धि आजभन्दा हजारौं वर्ष अगाडि जुन प्रकारले पेन्टिकोसबाट सुरु भएको थियो, अर्थात् त्यहाँबाट जुन स्पिडमा सुरु भएको थियो संसारभरि फैलिनलाई, आज त्यही स्पिडमा कायम छ, आज त्यही स्पिडमा चलिराखेको छ प्रियजनहरू। अनि यस्तो किसिमको शक्ति कुनै पनि धार्मिक अवस्थामा, धार्मिक किसिमको मार्गमा कहीँ पनि पाउँदैन प्रियजनहरू, किनभने हाम्रा परमेश्वर जीवित हुनुहुन्छ। जीवित परमेश्वरले तपाईँले भनेको सुन्नुहुन्छ प्रियजनहरू। तपाईँलाई म एउटा कुरो बताउँदछु कि एकजना बहिनीले के गर्नुभयो त भन्दाखेरि उहाँको परिवारमा छोरी छोरी भए, छोरी छोरी भएका थिए र छोरी छोरी भइसकेपछि उहाँको श्रीमानले तँलाई छोरी छोरी पाउने भनेर लातका लात गोद्न लाग्यो, लातका लात गोद्न लाग्यो। श्रीमान चाहिँ त्यति विश्वासी होइन, तर श्रीमती चाहिँ एकदम विश्वासी, परमेश्वरको वचन सुन्नुपर्ने, परमेश्वरले छोरी छोरी दिनुभयो, स्वीकार गरेर बसेकी थिइन्। तर श्रीमानलाई पचेन त्यो कुरा, लातका लात हान, एक दिन होइन, दुई दिन होइन, वर्षौंसम्म लात हानिन् अनि हाने। अनि त्यसपछि आएर उनलाई साह्रै भयो, सहन विधि सहन, अब सहन म सक्दिनँ भनिसकेपछि कसैले सहारा गर्न सक्दैन, दिन सक्दैन। त्यसै कारण उनले 3 दिनको फास्टिङ राखिन् र भनिन्, प्रभु तपाईँले हन्नाको प्रार्थना सुन्ने परमेश्वर, हन्नालाई तपाईँले ट्याक्कै छोरा दिनुहुने परमेश्वर, मलाई आज छोरा नभएर कति गाह्रो परेको छ। फेरि पनि त त्योभन्दा अगाडि के भयो त भन्दा उहाँको श्रीमानले अर्कै श्रीमती पनि लिएर आएछ, अर्कै श्रीमती लिएर आयो, घरको नजिकै डेरामा राखेछ। अनि त्यसपछि आएर त्यसले त झन् पिरोलो भयो, किन ल्याएको भन्दा छोरा छैन, तैँले छोरा पाउन सकिनस्, के गर्नु त भनिसकेपछि अनि यो प्रकारले चाहिँ अर्को श्रीमती पनि नजिकमा अलि पर डेरामा राखेछ। अनि त्यसपछि आएर अनि उनलाई साह्रै सही नसक्नु भएर अनि प्रार्थना गरिछन्, प्रभु तपाईँले हन्नाको प्रार्थना सुन्नुहुने परमेश्वर, मेरो रोदन कसले सुनिदेला, मलाई कति धेरै कुटेको मेरो श्रीमानले, प्रभु मेरो श्रीमानले मलाई धेरै कुटेको छ, अबदेखि तपाईँ परमेश्वर मेरो श्रीमानको हात खुट्टा रोकिदिनुहोस्, म माथि हात र खुट्टा चलाउन, म माथि उचाल्न, म माथि उच्याउन नसकेको होस् भनेर प्रार्थना गरिछन्। रुँदै प्रार्थना गरिन्। रुँदै रुँदै प्रार्थना गरिसकेपछि के भयो त भन्दाखेरि अनि फेरि अर्को प्रार्थना गरिन्, प्रभु तपाईँ परमेश्वरले मलाई श्रीमान दिनुभयो, तर मेरो श्रीमानले अर्कै श्रीमती ल्यायो, उसलाई फर्काएर मेरो श्रीमान मैसँग फर्काइदिनुहोस् भनेर उनले प्रार्थना गरिसकेपछि, प्रार्थना 3 दिनको फास्टिङ प्रार्थना गरिसकेपछि अनि परमेश्वरले ती सबै व्यवस्था मिलाउनु भयो र प्रेज the lord, त्यो आफैले त्यसरी ल्याएको श्रीमतीलाई फर्काएर उसैको ठाउँमा पुर्याएर मिलाप गराएर फर्केर आएर आफ्नो श्रीमतीसँग बसेर प्रियजनहरू, अनि त्यहाँदेखि हात खुट्टा केही पनि नउजाइकन मिलापमा बसेर एक वर्षभित्र त हन्नाले छोरो पाए जस्तो ट्याक्रक्क छोरो पाइदिछन्। एकदम आशिषमय जिन्दगी छ। परमेश्वर यति महान हुनुहुन्छ। प्रियजनहरू, आज तपाईँको र मेरो पनि त्यस्तै परमेश्वरसँगको सम्बन्ध छ भने परमेश्वरले हामीले गरेको प्रार्थना सुन्नुहुन्छ। तपाईलाई पनि कति कुराहरूमा पीर परेको होला, कति चिन्ताहरू होला, कति फिक्रीहरू होला, कति ऋणमा तपाईहरू डुब्नु भएको होला, कति किसिमको समस्यामा फस्नु भएको होला, तपाईले आफूले त्यसलाई निराकरण गर्न सक्नु भएको छैन होला। न त छिमेकीले तपाईको समस्या समाधान गरिदिन्छ, न त कसैले समाधान गरिदिन्छ, कसैले पनि गरेको छैन होला। तर आज तपाईले त्यो बहिनीले जस्तो पूर्ण रूपमा प्रभु येशूमा विश्वास गरेर तपाईले आज प्रार्थना गर्नुभयो भने परमेश्वरले ढोकाहरू तपाईको लागि खोलिदिनुहुनेछ। हालेलुया, हालेलुया। यो कुरो तपाईलाई म सत्य कुरो बताउँदैछु कि तपाईलाई हामीलाई परमेश्वरले त्यो ढोका खोलिदिनुहुनेछ र नराम्रो ढोकाहरू बन्द गरिदिनुहुनेछ, असल असल ढोकाहरू खोलिदिनुहुनेछ। तर मात्र हामीले के गर्नुपर्नेछ? परमेश्वरको वचन, परमेश्वरलाई विश्वास गर्नुपर्नेछ। परमेश्वरलाई विश्वास गर्नु भनेको मतलब के हो त भन्दाखेरि परमेश्वरको वचनलाई विश्वास गर्नु हो। त्यसैले प्रियजनहरु हो, तपाई हामीलाई यो परमेश्वरको वचन हो कि होइन थाहा पाउनको लागि हामीलाई धेरै सकस परिराखेको अवस्था छ। त्यसकारण आज हामी हेर्नेछौँ परमेश्वरको वचनमा हामीले के हो त परमेश्वरको वचन भन्ने कुराहरू, हामीले परमेश्वरको वचनलाई विश्वास गर्नुपर्ने कुराहरू अथवा बाइबलमा लेखिएको चाहिँ के भनेदेखि वचनहरू परमेश्वरकै वचन हुन् त भन्ने कुराहरू आज हामी फेरि पनि 17 भागबाट हामी हेर्दैछौँ। सिस्टमेटिक थियोलोजीको 17औं भाग पार्ट नम्बर 4 बाट हामी हेर्नेछौँ। प्रियजनहरू, यहाँ यसरी लेखिएको छ, के लेखिएको छ? धर्मशास्त्रको कुनै पनि वचन अविश्वास गर्नु वा अवज्ञा गर्नुको अर्थ परमेश्वरलाई नै अविश्वास गर्नु वा अवज्ञा गर्नु हो। प्रियजनहरू, तपाई हामीलाई थाहा भइसक्यो कि अब परमेश्वरलाई अविश्वास गर्नु भनेको परमेश्वरको वचनलाई अविश्वास गर्नु हो। परमेश्वरलाई अवज्ञा गर्नु, परमेश्वरले भनेको नमान्नु भनेको परमेश्वरको वचनलाई अवज्ञा गर्नु हो। त्यसकारण प्रियजनहरू, हामीहरूले आज परमेश्वरको वचनलाई विश्वास गरेर परमेश्वरको वचनलाई विश्वास गर्नु भनेको परमेश्वरलाई विश्वास गर्नु हो भने हामी परमेश्वरको वचनलाई विश्वास गरेनौँ भने परमेश्वरलाई नै विश्वास नगरेको हुन्छ। किनभने तपाईलाई थाहा छ, कोही मान्छेले तपाईलाई एउटा कुरो भन्यो भनेपछि तपाईले भन्नुभयो, कोही मान्छेले भन्यो तपाईलाई, मानिलिउँ साथीले, ऊ पल्लो चोकमा चाहिँ के आइरहेछ त भन्दाखेरि चारवटा बाघ एकजना मान्छेले बाँधेर ल्याइरहेछ भनेर कसैले भन्यो भने तपाईँ यता वल्लो 2 किलोमिटर यता हुनुहुन्छ, उतातिर चाहिँ त्यसरी ल्याउँदैछ, चारवटा बाघ एकजना मान्छेले बाँधेर ल्याउँदैछ भन्यो भनेदेखि तपाईँले के भन्नुहुन्छ? ए नचाहिँदो कुरा गर्छ भनेर भन्नुभयो भने तपाईँले के गरेको हुन्छ? उसको वचनलाई अविश्वास गर्नुको मतलब त्यही मान्छेलाई अविश्वास गरेको हुन्छ, होइन र? अनि त्यसपछि उसले भन्छ मलाई त्यो विश्वास गरिनस्, कहिले अविश्वासको कुरा गरेको छु र मैले भनेर उसले भनिसकेपछि अनि तपाईँले विश्वास गर्नुभयो भने तपाईँले विश्वास त्यो मान्छेलाई गर्नुको मतलब के हो? उसले भनेको कुरालाई विश्वास गर्नु हो। ठिक त्यस्तै गरिकन परमेश्वरलाई विश्वास गर्नु भनेको परमेश्वरको वचनलाई विश्वास गर्नु हो। परमेश्वरको वचनलाई विश्वास गर्नु भनेको परमेश्वरलाई विश्वास गर्नु हो। त्यसकारण हामीसँग परमेश्वरका वचनहरू छन्, त्यसलाई हामीले विश्वास गर्नु हाम्रो परम कर्तव्य हुँदछ प्रियजनहरू। त्यसैले हामीले भन्दछौँ धर्मशास्त्रमा सबै वचनहरू परमेश्वरका वचन हुन् भनी यस अघिका खण्डले तर्क गरेको छ। यस अघिका खण्डहरूले हामीले के कुरा गर्यौँ त? बाइबलमा भएका अथवा धर्मशास्त्र भनेको बाइबल, बाइबलमा भएका जति पनि वचनहरू छन् ती सबै वचनहरू परमेश्वरकै वचन हुन् भनेर विभिन्न प्रकारले हामीले तर्क गर्यौँ। त्यसमा हामीले हो पनि रहेछ भन्ने कुरा हामी प्र्याक्टिकल्ली हामीलाई थाहा पनि भयो। परिणामत धर्मशास्त्रको कुनै वचन अविश्वास वा आज्ञा गर्नु चाहिँ परमेश्वरलाई नै अविश्वास र अवज्ञा गर्नु हो प्रियजनहरू। त्यसकारण आज हामीले परमेश्वरको वचन पढेर मात्रै हुँदैन, यसले मलाई के भनिराखेको छ, यो साँच्चै नै परमेश्वरको वचन रहेछ भनेर हामीले हाम्रो हृदयमा विश्वास गर्नु जरुरी हुन्छ प्रियजनहरू। त्यसैले गर्दाखेरि यहाँ भनिएको छ कि उहाँका चेलाहरूले पुरानो करारलाई विश्वास नगर्दा येशूले तिनीहरूलाई हप्काउन सक्नुहुन्छ। लुका 24:25 हामी हेऱ्यौँ भनेदेखि प्रभु येशूले आफ्ना चेलाहरूलाई लुकामा हप्काउनु भएको छ। उहाँले भन्नुभएको छ के त भन्दाखेरि तपाईँ लुका 24:25 हेर्न सक्नुहुन्छ बाइबल पल्टाएर। यहाँ यस्तो भनिएको छ, उहाँले तिनीहरूलाई भन्नुभयो, हे अबुझ मानिस हो, तिमीहरूका हृदय कति सुस्त भएको छ कि अगमवक्ताहरूले भनेका कुराहरू विश्वास गर्दैनौ। भन्नुको मतलब के हो त प्रियजनहरू? हामी यहाँबाट बुझ्नुपर्ने कुरा के छ भनेदेखि प्रभु येशूले के भन्दै हुनुहुन्छ त्यहाँ भने मानिसहरू आफ्ना चेलाहरूलाई भन्दै हुनुहुन्छ कि तिमीहरूले किन अब अगमबाणीहरू के भन्छ अगमवक्ताले बोलेका कुराहरू तिमीहरू विश्वास गर्दैनौ। यसको मतलब के त भन्दा आफ्नै चेलालाई प्रभु येशूले परमेश्वरको वचनलाई विश्वास नगरेको कारणले गर्दा हप्काउँदै हुनुहुन्छ प्रियजनहरू। हो, तिनीहरू आफ्नो चेलालाई त हप्काउँदै हुनुहुन्छ भने अनि हामीहरू पनि त्यसमा हप्कीमा पर्नेछौँ। विश्वासीहरूले चेलाहरूका वचन मान्नु वा पालना गर्नुपर्दछ। आज तपाईँ र म विश्वासीहरू हौँ भने परमेश्वरको वचन पालना गर्नुपर्दछ। तिनीहरूले मेरो वचन पालना गरे भने तिमीहरूको सम्झना गर्न क्रिस्चियनहरूलाई उत्साहित गरिएको छ। अर्थात् भनिएको कुरा के भनेदेखि क्रिस्चियनहरूलाई परमेश्वरको वचन अध्ययन गर्न, परमेश्वरको वचनलाई मनन गर्न, परमेश्वरको वचनलाई अभ्यास गर्न र परमेश्वरको वचन अनुसार जीवन जिउनलाई क्रिस्चियनहरूलाई बोलाएको प्रियजनहरू, सुन्नको लागि मात्रै होइन। त्यसैले म भन्ने गर्छु, Bible is not only for your information, it is for your life transformation. किन त लाइफ ट्रान्सफर्मेसन भन्दा so that you can transform the lives of multitude भनेर भन्ने गर्छु नि, हैन? भनेको मतलब परमेश्वरको वचन तपाईँको र मेरो लागि सुनेर कथा श्रवण गरेको जस्तो मात्र होइन, यो त के हो त भन्दा आफ्नो जीवन परिवर्तनको लागि हो, आफ्नो जीवन परिवर्तनको लागि हो, सत्य वचन थाहा पाउनको लागि हो। अनि यो वचनले कुनै पनि प्रकारको साइन्टिस्टलाई विरोध गर्दैन, तर चाहिँ के भने किनभने यो परमेश्वरको वचनको उद्गम बिन्दु नै सर्वप्रथम हो। साइन्सहरू जन्मिनुभन्दा अगाडि, मानिसहरू जन्मिनुभन्दा अगाडि, सम्पूर्ण कुराहरू जन्मिनुभन्दा अगाडि नै के जन्मिएको थियो? परमेश्वरको वचन जन्मिएको थियो प्रियजनहरू। त्यसैले परमेश्वरको वचन वचनहरूमा जेठो, परमेश्वरको वचन वचनहरूमा जेठो, किनभने परमेश्वर सर्वशक्तिमान हुनुहुन्छ, सर्वज्ञानी हुनुहुन्छ प्रियजनहरू। आज तपाईलाई र मलाई यो सिस्टमेटिक थियोलोजी पढाउनु परेको कारण के हो? आज तपाईँ र मैले मेहनत गरेर परमेश्वरको वचन पढ्नुपर्ने कारण के हो? आज तपाईँले मैले बाइबल स्टडी मेथडबाट कठिनसँग कडा परिश्रम गरेर बाइबल स्टडी मेथड पढेर बाइबललाई ठिकसँगले व्याख्या गर्न सक्ने योग्यको हुने कोसिस गर्नुपर्ने कारण के हो? के हो भने प्रियजनहरू, अनि तपाईँलाई यदि त्यसको अभावमा के हुन्छ भनेदेखि तपाईँलाई मैले भनिसकेको छु, आदिमा परमेश्वर हुनुहुन्थ्यो। अनि आदिमा के हुनुहुन्थ्यो? आदिमा परमेश्वर हुनुहुन्थ्यो। अनि त्यो आदिमा भएको जुन परमेश्वरले सिँगैमा केही पनि बनाउनु भएन, आदिमा मात्रै बनाउनु भयो भनेर प्रचार गरेको पास्टरले जस्तै झुटा शिक्षा जाँदछ प्रियजनहरू। झुटा शिक्षा क्रिस्चियनमा मात्रै हुँदैन, हिन्दूमा पनि हुन्छ, अरूमा पनि हुन्छ प्रियजनहरू। अनि यी झुटा शिक्षाहरू किन हुन्छन् त भन्दाखेरि, झुटा शिक्षाहरू किन आउँदछन् त भन्दाखेरि उनीहरूको त्यो परमेश्वरको वचनलाई अथवा अनि त्यो समसामयिक कुराहरू अथवा चाहिँ सत्य कुराहरू थाहा नपाएर व्याख्या गर्न नजानेर, तर जाने नजाने पनि गर्नु परेको छ। त्यस कारणले गर्दाखेरि उनीहरू झुट्टा कुरा सिकाउँदछन् प्रियजन। त्यसैले झुट्टा क्रिस्चियनहरूदेखि होसियार, त्यही होसियारी हुनलाई परमेश्वरको वचन सिक्नु परेको छ प्रियजनहरू। र त्यति मात्र होइन, तपाईँले मैले भने कि क्रिस्चियनमा मात्र होइन, हिन्दूमा पनि छन् त्यस्ता। हिन्दू साथीहरूले पनि होसियार हुनुपर्छ त्यस्तो कुरा। जस्तो मेरो हिजो अस्ति नै एउटा मेरो वालमा राखिदिएको छु, तपाईँले देख्नुभयो होला। अनि प्याज र लसुनको कुरा गरेको छ, त्यहाँ प्रश्न सोधेको छ बाजेलाई, बाजेलाई भनेको छ प्याज र लसुन चाहिँ कहाँबाट उत्पत्ति भयो नि बाजे भनेर सोधेको छ। अनि उनीहरूले एउटा प्याज र एउटा लसुनको कुरामा चारवटा बाजेले चार प्रकारको कुरा गरेको छ। अनि त्यो तपाईँले हेर्न सक्नुहुन्छ। अनि एकछिन रमाइलो पनि गर्नुहोस्, हाँस्नुहोस्, एकछिन रमाइलो गर्नुहोस्, हाँस्नुहोस्। हामी त पालो पालो गरेर हाँस्यौँ। अनि त्यो कुरा मैले लेखिदिएको छु, यदि बाजेहरूले अथवा गुरुबाउहरूले अथवा टिचरहरूले, धार्मिक टिचरहरूले यस्तै यस्तै झुटा शिक्षा सिकायो भने यो के भन्छ धार्मिक मार्ग चाहिँ कहाँ पुग्छ नि, चिप्लेर कहाँ पुग्छ भनेर चाहिँ त्यहाँ हामीले सोच्नु पर्दछ। अनि हाम्रो इसाईहरूको परमेश्वरले पढ्ने पवित्र धर्मशास्त्र बाइबललाई ठिकसँगले सिकाउन सकेन, सिक्न सकेन भने के हुने रहेछ?
त भन्दा झुट्टै झुट्टा हुने रहेछ प्रियजनहरु। त्यसैले गर्दाखेरि यहाँनिर प्रभु येशूले के भन्नुभएको छ त, चेलाहरूले अगमवक्ताले बोलेको कुराहरू विश्वास नगरेको कारणले गर्दा प्रभु येशूले हप्काउनु भएको छ, हप्काउनु भएको छ। अनि त्यसैले हामी पनि उत्साहित हुनुपर्छ कि परमेश्वरको वचन साँच्चै नै के भनेको छ त परमेश्वरको वचनले भएर हामी गहिरिएर जानु पर्दछ प्रियजनहरू। यो सिस्टमेटिक थियोलोजी पढ्दै गर्दा तपाईँले एकदमै नसुनेको नसुनेको कुराहरू, यानि कि तपाईँको मनमा प्रश्न उठेका प्रश्नहरू कति हजारौँ होलान्, ती सबै प्रश्नहरूको उत्तर यो सिस्टमेटिक थियोलोजी पढुन्जेलसम्ममा तपाईँले पाउनुहुनेछ प्रियजनहरू। त्यसैले गर्दाखेरि हामीहरूको जुन कतिपय बाइबल कलेजहरूमा यस्तो तालिम केन्द्रहरूमा क्रिस्चियनलाई मात्रै एलाउ गरेको हुन्छ नि, हाम्रोमा त्यो हुँदैन, हाम्रोमा सबैको लागि हुन्छ। किनभने परमेश्वरको वचन इसाईको लागि मात्रै होइन। के प्रभु येशू इसाईको लागि मात्रै हो? होइन, संसारकै मुक्तिदाता। नत्र भनेदेखि इसाईका प्रभु येशू भन्नुहुन्थ्यो नि त। सबका ज्योति किन भनियो? संसारकै ज्योति किन भनियो? सबै उहाँका सृष्टि भनेर किन भनियो? त्यसकारण उहाँको वचन पनि सबैको लागि हो प्रियजनहरू। अझ भन्ने भनेदेखि त जति पनि इसाईहरूको लागि यो वचन, परमेश्वरको वचन सिक्नु जति आवश्यक छ, त्यति नै आवश्यक अरू मानिसहरूलाई पनि छ प्रियजनहरू, छ। त्यस कारणले गर्दाखेरि यो सबै कुराहरू हामी लाइभ गरेर सबैले बुझ्न जरुरी हुने कुरा, संसारकै सबैभन्दा महत्त्वपूर्ण कुरा प्रभु येशूका अथवा परमेश्वर, जीवित परमेश्वरका वचनहरू बुझ्नुपर्ने र यो वचनलाई पालना गर्नु भनेको प्रभु परमेश्वरलाई नै पालना गर्नु हो। परमेश्वर वचनहरू अविश्वास गर्नु भनेको परमेश्वरलाई अविश्वास गर्नु हो। परमेश्वरलाई विश्वास गर्नु भनेको परमेश्वरका वचनलाई विश्वास गर्नु हो भन्ने कुराहरू बुझ्नको लागि आज तपाईँ हामी सबैलाई आवश्यक छ प्रियजनहरू। त्यसैले पावलको आज्ञालाई अटेरी गर्नुको अर्थ आफैलाई मण्डलीको अनुशासनीय कारबाहीको दायी बनाउनु हो। दायी भनेको के हो? मैले अघि हेर्दै थिएँ दायी भनेको के रहेछ भनेर। कतिपय नेपाली शब्दहरू पनि गाह्रो छ है, गाह्रो छ, तर त्यसको इङ्ग्लिस हेर्दाखेरि चाहिँ के छ भने पावलको आज्ञालाई अटेरी गर्नुको अर्थ चाहिँ के भने कारबाहीको दायी भनेको लायबल हुन्छ भनेको, लायबल भनेको कारबाही योग्यको हुन्छ, कारबाही भोग्ने योग्यको दायी भनेको कारबाहीको दायित्व भनेको, दायित्व पनि भन्ने गर्छौँ हामी, दायी भन्दो रहेछ होइन। एनिवे यसलाई चाहिँ लायबल भन्दो रहेछ। त्यसले गर्दाखेरि पावलले के भनेको छ भने जसले परमेश्वरको वचनलाई अटेरी गर्छ, अर्थात् जसले परमेश्वरको आज्ञालाई अटेरी गर्छ, उसलाई ऊ चाहिँ कस्तो हुन्छ त भन्दा कारबाहीको योग्यको हुन्छ भनेर भनिएको छ प्रियजनहरू। कारबाहीको योग्यको हुन्छ, जस्तै कि बहिष्करण, बहिष्कार गर्ने कुराहरू, आत्मिक सजाय दिने कुराहरू भए, परमेश्वरबाट दण्ड ल्याउने कुराहरू भए र अनि यस्तै किसिमका कामहरू चाहिँ के हुन्छ त भन्दाखेरि परमेश्वरले दण्ड दिने कुरा। यहाँ अकर्म क्रिया भनेको कस्तो भनेदेखि त्यहाँ चाहिँ त्यसको वास्ता गरिने छैन भनेको, जसले परमेश्वरको वचनलाई वास्ता गर्दैन उसलाई कि त बहिष्कार गरिनेछ, कि त अनुशासनको कारवाही गरिनेछ, कि त भने आत्मिक सजाय दिनेछ, कि त भने परमेश्वरद्वारा खटाइएको दण्ड दिनेछ, कि त भन्दा उसलाई वास्ता गरिने छैन, कि त उसलाई के भनेदेखि वास्ता गरिने छैन भनेको अन्धकारमय ठाउँमा, दारा किट्ने ठाउँमा लगेर फालिनेछ। अनि यस्तो कुराहरू चाहिँ छ प्रियजनहरू। त्यसैले गर्दाखेरि परमेश्वरको वचनलाई हामीहरूले यो बुझ्नु पर्दछ कि यो जसरी अगाडि, योभन्दा अगाडि हजारौं वर्ष अगाडि क्रियाशील थियो, त्यस्तै गरी क्रियाशील छ। त्यसले गर्दाखेरि यहाँ भनिएको के कुरा छ त अहिले भनेको चाहिँ धर्मशास्त्रको वचनलाई अविश्वास गर्नु भनेको परमेश्वरलाई नै अविश्वास गर्नु हो भनेर परमेश्वर प्रभु येशूले नै तोकेर ठोकेर भन्नुभएको हुनाले गर्दाखेरि यो कुरा बाइबलमा लेखिएको कुराहरू चाहिँ के रहेछ, परमेश्वरको वचनै रहेछ भन्ने कुराहरू हामीले बुझ्नु पर्दछ। मण्डलीको सम्पूर्ण इतिहासभरि नै महानतम प्रचारकहरू उनीहरू रहिआएका छन् जसले आफैलाई अख्तियार नभएको अनि तिनीहरूका विशेष काम धर्मशास्त्रका वचनहरू बुझाउने गरी तिनीहरूको कुरा सुन्ने मानिसको जीवनमा त्यही स्पष्ट रूपमा लागू गराउनु हो भनी देखेका छन्। प्रियजनहरू, यसलाई अलिकति इङ्ग्लिसमा मैले लेखिदिएको छु। यसले भन्छ, throughout the history of the church the greatest preacher have been those Have recognized that they have no authority in themselves and have seen their task is being to explain the words of Scripture and apply them clearly to the lives of their hearers. भनेको मतलब के हो त भन्दाखेरि यो माथिको जे कुरा भनेको ठ्याक्कै त्यही तल अनुवाद गरेर राखिदिएको छ प्रियजन है। यो नयाँ शब्द राखेको होइन, यो माथिको कुरा तल राखिदिएको छ। यो चाहिँ तपाईँलाई बुझ्नलाई सजिलो होस्, अलिकति प्र्याक्टिस पनि होस्। भन्नुको मतलब यसले के भनेको त, यो अलि लामो सेन्टेन्स पनि भएको हुनाले तपाईँलाई सजिलो पारेको। यो भन्नुको मतलब के हो भने मण्डलीको सम्पूर्ण इतिहासभरि नै सबैभन्दा महान प्रचारक भनेको को हो भने त्यस्तो व्यक्ति हो सबैभन्दा महान प्रचारक जसले वचन प्रचार गर्दछ। त्यो वचन प्रचार गरेकोमा उसले के विचार गर्दछ भने यो वचनमा मेरो केही अधिकार छैन अथवा मैले वचन प्रचार गरेको होइन भनेर उसले भन्दछ। म आफ्नो कुनै पनि वचन प्रचार गरेको कारणबाट उसले आफ्नो जस कुनै पनि सानो न ठुलो कुनै पनि जस लिँदैन। अर्थात् त्यो व्यक्ति महान प्रचारक हो अथवा त्यो व्यक्ति महान सेवक हो जसले परमेश्वरको सेवा गर्दा, परमेश्वरको काम गर्दा कुनै पनि प्रकारको जस लिन इन्कार गर्दछ र जस लिन इन्कार गरेर उसले सेवा गर्दै गर्दा पनि सुन्नेहरूको हृदय चाहिँ अचम्मसँगले परिवर्तन भइराखेको हुन्छ। त्यसबाट मण्डली अनि समाजै परिवर्तन भएको अचम्म अचम्मका कामहरू देखे तापनि मानिसहरूले भन्ने छन् कि यो त तिमीले गरेको कारणले गर्दाखेरि यस्तो भयो भन्ने छन्। तर त्यो महान प्रचारकले भन्नेछ, अह मेरो यसमा केही हात छैन, मेरो यसमा केही हात छैन भनेर भन्नेछ। कसको हात छ त? यसमा मात्र परमेश्वरको हात छ भनेर उसले भन्नेछ। प्रियजनहरू, त्यो मान्छे चाहिँ कस्तो मान्छे रहेछ त? महान प्रचारक रहेछ, महान प्रचारक। परमेश्वरले सम्पूर्ण कुराहरू परमेश्वरले नै मिलाउँछ प्रियजनहरू। तपाईँ हामी त यो राखेको कलम, यो पेन छ, पेन यहाँ राखिराखेको छ, राखिन्छ, लेख्न थाल्छु, लेख्छ, फ्याँकिदिन्छु, उता पर उफ्रिएर जान्छ भनेको जस्तै हो प्रियजनहरू। हामी त त्यस्तै हो, कुटो र कोदालो जस्तो मात्रै हो। परमेश्वरले हामीलाई कसरी प्रयोग गर्न चाहनुहुन्छ त्यसै गरी प्रयोग हामीलाई गर्नुहुन्छ, तर हामी प्रयोग हुनको लागि तत्पर हुनुपर्दछ। त्यसैले गर्दा प्रियजनहरू, तपाईँको मिसन, तपाईँको मण्डली सानो छ अथवा ठुलो छ, मण्डलीमा के छ अथवा त्यो छ, अथवा तपाईँलाई चाहिँ के भनेदेखि हतार हतार के गर्नु छ आदि इत्यादि के केमा यो त्यो भनेर चिन्ता गर्नु छ, त्यो चिन्ता केही गर्नु पर्दैन। मात्र परमेश्वरमा प्रार्थना गर्नुहोस्, परमेश्वरले सबै कुरा मिलाउनुहुन्छ र तपाईँलाई त्यही अनुसार चलाउनुहुन्छ भनेर विश्वास गर्ने मान्छे चाहिँ महान मान्छे हो भनेर भनिएको छ प्रियजनहरू। प्रियजनहरू, अनि यहाँ कसले हो नलेख्नुहोस्, केही पनि नलेख्नुहोस् है, यहाँ लेखिसकेको रहेछ, कसैले पनि नलेख्नु। ओके, म यो मेटाइदिन्छु। ओके, अनि आज बिहानकै कुराहरू गरौँ न। हिजो बेलुका सुत्ने बेलामा टक्रक्क फोन आयो एकजना पास्टरज्यूको। एकजना 10 बजी म ठक्क सुतिनँ भने मलाई टाउको दुख्न थाल्छ, बानी छ। 10 बजी सुत्ने बेलामा यहाँ सङ्गति सकिसकेपछि फोन आयो, गुरुबा भोलिको बिहानको वचन भनिदिनु न भन्ने कुरा आयो। अनि त्यसपछि अनलाइनमा जुममा अनि मैले के भने, वचन त भोलि बिहानको लागि एउटा मात्रै तयारी थियो, भोलि बिहान त अब आज बिहान सोमबार मेरो वचन थियो, मैले त्यो तयारी गरेको थिएँ। अनि त्यसपछि अर्को पनि वचन भन्ने भयो, त्यसपछि तयारी त गरेको छैन। तर मैले पावलको कुरो सम्झेँ अनि मैले भने हुन्छ नि कति बजे भन्दा 7 बजे, ठिक्क यताको सकेर उता ठ्याक्क जोडिने रहेछ। त्यसपछि उहाँ पनि कहिलेकाहीँ आउनुहुन्छ अनि उहाँको ग्रुपमा चाहिँ लगभग 80-90 जना व्यक्तिहरू, कहिलेकाहीँ 100-150 पनि पुग्छन्। अनि त्यसपछि आएर उहाँले कहिलेकाहीँ प्रचार गर्न भन्नुहुन्छ, अनि हिजो पनि भन्नुभयो आज बिहानको लागि। अनि त्यसपछि त्योभन्दा अगाडि एक हप्ता अगाडिदेखि उहाँले वचन प्रचार गर्नलाई बोलाएको मलाई त्यो सेन्स आइराखेको थियो र मैले भन्दै पनि थिएँ। अनि त्यो टक्रकै फोन गर्नुभयो, यो त परमेश्वरको इच्छा रहेछ, मैले खोजेर त हिँडेको होइन, परमेश्वरकै इच्छा रहेछ। अब बिहान मैले तयारी, अब बेलुकै सुत्ने अगाडि मैले तयारी गरेँ, सुतेँ। अनि भोलिपल्ट बिहान पनि अलि चाँडो उठेर तयारी गरेँ दुइटै वचन। अनि त्यहाँ बिहानकोमा भने भन्नुभन्दा अगाडि नै के भयो, स्यारोनी कलेज गइहाल्यो। अनि त्यसपछि यता लाइन गयो, लाइन गएपछि अनि त्यही त बिहानको सुरुको वचन भन्दा भन्दै सबै अफ भइहाल्यो, तपाईँलाई थाहा छँदैछ, हतार पत्तर गरेर बन्द गरेँ। त्यसपछि आएर मोबाइलमा अलिकति चार्ज थियो, अनि त्यसपछि पास्टरजीलाई, पास्टरजी हाम्रो त सबै लाइनले गर्दाखेरि सबै चार्ज डाउन भएको छ, म सक्दिनँ है प्रचार गर्न भनेर लेखेँ। लेखेर चाहिँ सेन्ड चाहिँ गरेको छैन, लास्टमा ल सरी भनेर सेन्ड गर्नु पर्यो नि त, लास्टमा सरी भनेर सेन्ड गर्न लागेको थिएँ, सरी चाहिँ लेख्न बाँकी थियो, अनि सरी सेन्ड गर्ने भन्ने बित्तिकै सेन्ड गरिहाल्थेँ। अनि त्यसपछि सरी लेख्न लाग्दै थिएँ, टक्राक्क लाइन आयो। अनि त्यसपछि मैले अगाडि भनेको थिएँ किन टेन्सन लिनु, आज वचन त्यहाँ भन्नु परेको छैन, हुन 100-150 जना मानिसहरू त हुनुहुन्छ सुन्ने मानिसहरू, तर पनि परमेश्वरको इच्छै छैन रहेछ, मलाई त्यो भनेकै होइन रहेछ परमेश्वरले एक हप्तादेखि त त्यहाँ वचन प्रचार गर्नुपर्छ भनेर, मैले किन टेन्सन लिनु भएर मैले चाहिँ म्यासेज लेखिदिएँ। अनि त्यसपछि म ढुक्क भएँ, आनन्द ढुक्क भएँ है, म परमेश्वरको इच्छा छैन त म किन टेन्सन लिनु, उनीहरूले जसरी गरिहाल्छन् त्यहाँ चाहिँ पनि पास्टरज्यूहरू हुनुहुन्छ अनि ह्यान्डल गरिहाल्नुहुन्छ नि भन्ने किसिमको भएर। अनि त्यसै परमेश्वरले चाहिँ के भने यो त ढुक्क भयो, हेर्नुहोस् है, ढुक्क भएपछि परमेश्वरले ठ्याक्क बत्ती आयो, लाइन आउने बित्तिकै 5 मिनट अगाडि अनि म जोइन भइहालेँ। अनि त्यसपछि वचन दिन पाएँ। भनेपछि परमेश्वरले कस्तो किसिमले परमेश्वरमा भरोसा गर्यो भने, परमेश्वर अनुसार परमेश्वरले भने अनुसार चाहिँ चल्छु भन्यो भने परमेश्वरले तपाईँलाई र मलाई चलाउनुहुन्छ। परमेश्वरकै वचनमा विश्वास गर्यो भने परमेश्वरले भन्नुहुन्छ यो त मेरो वचन फलो गरिराखेको छ, मेरो वचनमा विश्वास गरिराखेको छ, आज यहाँ जानुपर्ने, प्रचार गर्नुपर्ने, लाइन छैन, लौ के गर्ने, यो गरौँ कि त्यो गरौँ भनेर टेन्सन लिएको भए त परमेश्वरको वचनमा विश्वास भएन, आफ्नै शक्तिले अहिले नै लाइन बालौँला जस्तो गर्ने भयो नि त, होइन? आफ्नै शक्तिले यहाँ के के हात यसो यसो गरेर झिलिक्क बाल्न सक्ने हो र? होइन नि। परमेश्वर त मेरो त के भनेदेखि धैर्यता हेर्नुभयो, अनि त्यसो आ ठिक छ ल नो प्रब्लम भनेर भन्दाखेरि त परमेश्वरले ए यो त मेरो वचन अनुसार पो चल्यो, परमेश्वरलाई खुसी हुनुभयो, टक्रक्क लाइन दिनुभयो अन टाइम, त्यसपछि काम पनि भयो प्रियजनहरू हो। अनि त्यो वचन चाहिँ 32 प्रचार गरिसकेको थिएँ, 33 को रूपमा तपाईँहरूको माझमा मैले पठाइ पनि सकेको छु। यसरी परमेश्वरको वचन हेर्नुहोस् है, परमेश्वरको वचनमा हामी विश्वास गर्छौँ भने परमेश्वरमै विश्वास गरेको हो क्या। परमेश्वरको वचनलाई हामी अविश्वास गर्छौँ भने परमेश्वरलाई नै अविश्वास गरेको हो क्या। यदि हामी परमेश्वरको वचनलाई विश्वास गर्दैनौँ भने हालेलुया भनेर हात उठाएर मण्डली जानु आउनुको केही तुक छैन भन्ने कुराहरू यसबाट हुन्छ। बरु त्योभन्दा त बरु यसो त्यो दिनको लागि यसो कुनै ठाउँमा काम गरेको भएदेखि 1000-1500 त पैसा त आउँथ्यो, चर्च पनि जानु, आशिष पनि नपाउनु, यता पैसा पनि नपाउनु, अनि सबैतिर ठगिएकै ठगिएको किन हुनु बेकारमा। त्यसकारणले गर्दा प्रियजनहरू, हामी आफैले साँचो फुकाल्ने जुन साँचो छ नि, फुकाल्ने साँचो हामीले के भन्छ भाँचिदिन्छौँ। अनि कसरी साँचो ताला फुक्लिन्छ? फुक्लिँदै फुक्लिँदैन नि। हामी परमेश्वरको वचनलाई नै विश्वास गर्दैनौँ, वचन बाइबल उता र उता फाल्छौँ, वचन पढ्ने बेलामा निन्द्रा लगाउँछौँ, अनि त्यसै वचन अब तालिम लिने बेलामा वचनको सिक्ने बेलामा अल्छी लाग्छौँ। अनि आज मेरो काम छ उतातिर के भने लुगा धुनु बाँकी छ, लुगा धुन बाँकी भएको हुनाले आज म वचन सुन्न आउन पाइनँ भन्छौँ। अनि कस्तो होला भन्नुहोस् त, कस्तो विश्वास होला के? त्यस्तो विश्वास चाहिँ नहोस् भन्नको लागि नि प्रियजनहरू हामीले बुझ्नुपर्छ, किनभने यसले भनिराखेको छ कि परमेश्वरको वचन सत्य छ र यसले चाहिँ के गर्छ त भन्दाखेरि हामीहरूलाई परिवर्तन गर्दछ। यसलाई हामीले विश्वास गरेनौँ भने परमेश्वरलाई नै विश्वास नगरेको हुन्छ भनेर चाहिँ भनिएको छ। जस्तो यहाँ अरू कुरा थपेर हामी हेर्नेछौँ, तिनीहरूको प्रचारको शक्ति प्रचारकहरूका निम्ति आफ्नै क्रिस्चियन अनुभव र मानिसहरूका अनुभवहरू होइन, न त तिनीहरू आफ्नै मतहरू, रचनात्मक विचारहरू वा वाक्पटुता को सिपबाट लिएको होइन। प्रियजनहरू, अब यहाँनिर यो वाक्पटुता भन्ने चाहिँ भन्न पनि गाह्रो रहेछ। त्यसलाई चाहिँ यसलाई अङ्ग्रेजीमा के भन्छ भनेदेखि रेटोरिकल स्किल भन्छ। रेटोरिकल स्किल भनेको के हो त भन्दाखेरि अलङ्कारिक रूपमा बोल्ने, के अलङ्कारिक मुख बनाइ बनाइ बोल्ने, एकदम भित्र मनमा के छ बाहिर मुखमा चाहिँ एकदम सुन झुन्याएर बोल्ने भन्छ नि मान्छेले। मनमा चाहिँ भाला छ, मुखमा चाहिँ सुन झुन्याएर बोलेको जस्तो के, बुझ्नु न कुरा। अनि त्यसपछि आएर भाला, फलामको भाला कसलाई मनपर्छ, सुन कसलाई मन पर्दैन। फलामको भाला छ भित्र चाहिँ, अनि मुखमा चाहिँ सुन झुन्याएर बोल्दो रहेछ भनेर त्यस्तो के भन्छ रेटोरिकल भनेको आलङ्कारिक पनि भन्छ यसलाई, पोजिटिभ पनि लिन सकिन्छ हामी। त्यस्तो उसको बोल्ने शैली, बोल्ने क्षमता, मानिसहरूलाई बोलेर चाहिँ के भनेदेखि मक्ख पार्ने क्षमता। अनि कतिजना मान्छेले हिप्नोटिजम भन्छ, हिप्नोटिजम भनेको एक किसिमको जादुगरी हो। अनि तपाईँको अगाडि आएर उसले हिप्नोटिजम गर्यो भनेदेखि तपाईँ त्यतै लट्ठ पर्ने हुन्छ। लट्ठ पार्ने तरिका, फर्मुला, अनि त्यो बोल्ने शैली, मक्ख पार्ने कुराहरू। तपाईँ कहाँ कतिपय देशी भाइहरू आयो भने हामी देख्छौँ नि, कतिपय दिदी बहिनीहरूकामा के भन्छ देशी भाइहरू के भन्छ के भन्छ थाहा छैन, मैले त्यो अनुभव गरेको छैन, यहाँ कहिलेकाहीँ भेट्छु, त्यो के भन्छ फेसबुकतिर त्यस्तो आउँछ कि। अनि एकजना देशी भाइ आयो रे, घरमा आयो रे, दिदी भन्दै आयो रे, म तपाईँको के भनेदेखि सफा गरिदिन्छु नि, त्यो ग्यास चुलो सफा गरिदिन्छु भन्दा ग्यास चुलो त फोहोर फोहोरै हुन्छ घरमा, प्रायःको घरमा, ल नि त ल सफा गरिदे भनेर भनेको टिलिक्कै टल्काइदियो। दिदीलाई यसो हेर्दा दिदीको चाहिँ चेनको के भन्छ चेन भन्छ नि, सिक्री पनि देखियो। दिदी म यो तपाईँको सुनको सिक्री कस्तो फोहोर भएको रहेछ, म टिलिक्कै टल्काइदिन्छु नि भनेर कुराकानी गर्यो। के के कुराकानी गर्यो गर्यो फुस्लुक्क फस्लायो। त्यसपछि दिदीले होला त नि भनेर आफ्नो चेन, आफ्नो चाहिँ घाँटीको सुनको एक तोलाको सिक्रीलाई दिइहालिन् उसको हातमा। उसले चाहिँ के गर्यो भनेदेखि मजाले सफा गर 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 ल दिदी भनेर कुराकानी गर्दैछ, के गर्दैछ, गफहरू निकाल्दैछ, सफा गर्दैछ। गर्दा गर्दै लु सफा मैले गरेँ त भनेर एउटा प्याकेटमा पोको पारेर दिइहाल्यो। दिएपछि ल दिदी यो चाहिँ अब सफा गरेको छ, आधी घन्टासम्म यसलाई खोल्नुभयो भने बाहिरको अक्सिजनले कालो बनाइदिन्छ, आधी घन्टासम्म यसलाई चाहिँ सिरानी मुनि राख्नु, हावा नभेट्ने ठाउँमा राख्नु, नखोल्नु, किनभने अक्सिजन यो हावाले भेटेपछि खिया जस्तो लाग्छ र फेरि सफा गर्न गाह्रो हुन्छ। आधा घन्टापछि हेर्नु है दिदी भन्दाखेरि ऊ त मक्ख परिन्, हुन्छ हुन्छ बाबु म आधा घन्टापछि हेर्छु, मेरो सुन त अनि टलक्कै हुन्छ नि भनेपछि हुन्छ हुन्छ चिन्ता नगर्नु भनिसकेपछि के गर्यो त भन्दाखेरि त्यो दिदीले सिरानी मुनि ल्याएर त्यो पोको राखिन्। अनि आधा घन्टापछि मेरो सुन कस्तो रहेछ भनेर हेर्दा त चाँदीको टुक्रा अथवा फलामको टुक्रा अथवा ढुङ्गाको टुक्रा पो रहेछ, अघि साटिसकेछ साथीले त। हो त्यस्तै हुन्छन्। रेटोरिकल स्किल भनेको बोल्न सक्ने क्षमता भएका, सिप भएका, मान्छेलाई फसाउन सक्ने क्षमता भएका, फकाउन सक्ने तरिकाबाट बोल्न सक्ने क्षमता भएका। कति मानिसहरूको बोली लट्ठ पार्ने खालको बोली हुन्छ। हो त्यस्तो बोलीले त्यस्ता प्रचारकले, महान प्रचारकले त्यस्तो बोली बोल्दै बोल्दैनन्। उनीहरूले त सिधा सिधा बोल्छन्, परमेश्वरको वचन बोल्छन्, दुई धारे तरबार बोल्छन्। दुई धारे लाग्छ कि दुई धारे तरबारले मलाई यताबाट पनि यताबाट नि हानिराखेको छ जस्तो लाग्छ, यताबाट पनि घोच्दैछ उताबाट पनि घोच्दैछ। तर त्यस्तो के भनेदेखि बाघ पटुता भएका होइन, रेटोरिकल स्किल भएका, बोल्न सक्ने सिप भएका मानिसहरू चाहिँ तपाईँलाई चाहिँ नि छुरी घोपे पनि नदुख्ने पाराले घोपे जस्तो हुन्छ हेर्नुहोस्। त्यसले गर्दाखेरि के भनेदेखि तिनीहरू चाहिँ तिनीहरूलाई नाश गर्ने खालका हुन्छन्। त्यसले गर्दाखेरि त्यस्ता कुराहरू नबुझ्नुहोस् है, नसुन्नुहोस्। तर चाहिँ के भने परमेश्वरको शक्तिशाली वचनबाट त्यस्तो महान प्रचारकले लिन्छन्। अनि महान प्रचारकले अरू कुराहरू फकाउने कुरा, फसाउने कुरा, ललाइ फकाइ गर्ने कुराहरू, अनि उनीहरूको बोल्ने सिपबाट जुन प्रकारको हिप्नोटिजम गर्ने कुराहरू, हिप्नोटिजमलाई नेपालीमा के भन्छ, सम्मोहन कि के भन्छ, सम्मोहन, बसमा राख्ने त बसमा राख्ने हो, सम्मोहन कि के भन्छ त्यसलाई, हिप्नोटिजम, मोहनी के मोहनी, मोहनी लगाउने भन्छ नि, त्यो चाहिँ साइन्टिफिक तरिकाले लगाउँछ भने त जादु तरिका के के मिसाउँछन् होइन। तपाईँलाई उनीहरूले त्यो हेर्नुहोस् न, तपाईँ हात उठाउनुहोस् भनेपछि उठाइरहन्छ, तपाईँ अहिले हात तपाईँको हात उठिराखेको छ, तपाईँ तल हात तपाईँको झर्दैन भन्छ, उसले झार्नै सक्दैन। अनि हिप्नोटिजम, उसको दिमागलाई उनीहरूले के गर्छ भने पकड गरेर चाहिँ उनीहरूले क्याप्चरमा लिने चाहिँ उनीहरूको सिप हुन्छ प्रियजनहरू। हो झुटा शिक्षा भनेको हो त्यस्तै हुन्छन्। तर प्रियजनहरू हो, साँचो शिक्षाको मानिसहरू, महान प्रचारक चाहिँ कस्तो हुन्छ त भन्दा परमेश्वरको वचन चाहे मन पराऊ चाहे मन नपराऊ, परमेश्वरको वचन बोल्छु म, चाहे मन पराऊ चाहे मन नपराऊ भनेर भन्ने मान्छेहरू चाहिँ ठिक ठिक प्रकारले परमेश्वरको वचन बोल्ने मानिसहरू चाहिँ आफूले परमेश्वरको वचन बोले बापतमा कहिल्यै पनि उनीहरूले के लिँदैनन्? जस लिँदैनन्। जस चाहिँ परमेश्वरलाई नै दिन्छन् प्रियजनहरू। तिनीहरू कस्ता हुन्छन्? तिनीहरू स्वतः पुलपिटमा उभिए, बाइबलको मूल पाठलाई औल्याए अनि वस्तुत विश्वासी जनले भने यस पदको अर्थ यही हो, के तपाईहरूले पनि यही अर्थ देख्नुहुन्छ? त्यसो हो भने तपाईहरूले यसलाई तपाईहरूको सम्पूर्ण हृदयले विश्वास गर्नै पर्छ र आज्ञा पालन गर्नै पर्छ, किनभने तपाईहरूका सृष्टिकर्ता तपाईँका प्रभुले नै आज तपाईँलाई यही भनिरहनु भएको छ। धर्मशास्त्रको लिखित वचनले मात्र प्रचारको निम्ति यस प्रकारको अख्तियार दिन सक्छ प्रियजनहरू। भन्नुको मतलब सुन्नुहोस् है, के भनेको त भन्दाखेरि त्यस्ता महान प्रचारकहरूले के भन्छन् भनेदेखि उनीहरूले व्याख्या गर्न जानेनन् भने पनि उनीहरूको नचाहिने व्याख्या उनीहरूले ल्याउँदैनन्। बरु उनीहरूले परमेश्वरको वचन ठक्क लाइन पढिदिन्छन्। लाइन पढेपछि के भन्छन्? ल सबैजना पढौँ भन्छन्, लाइन पढ्छन्। जस्तो उदाहरणको लागि हामी एउटा लाइन पढौँ अनि के त भन्दाखेरि परमेश्वरले आफ्नो एकमात्र पुत्र दिनुभयो ताकि कोही पनि नाश नहोस्। ल भन्नुहोस् त आफू आफूले, परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो कि उहाँले आफ्नो एकमात्र पुत्र दिनुभयो ताकि उहाँमा विश्वास गर्नेको कहिले पनि नाश नहोस् भनेर ल तीनचोटि भन्नुहोस्। त्यसलाई व्याख्या गर्नु पर्दैन, तीनचोटि भन्नुहोस्। अब मनन गर्नुहोस्, विचार गर्नुहोस्। परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो कि उहाँले आफ्नो पुत्र दिनुभयो ताकि कोही पनि नाश नहोस्। ल हेर्नुहोस् है, भन्यो होइन त यो कुरा। अब तपाईँले के बुझ्नुभयो यसबाट भनेर सोध्यो प्रश्न। तपाईँले के बुझ्नुभयो भनेर मान्छेलाई सोद्धाखेरि के भन्छ? ए परमेश्वरले येशू ख्रीष्ट दिनुभएको रहेछ, उहाँले हामीलाई नाश हुनबाट बचाउनु हुने रहेछ, उहाँले मात्रै हामीलाई नाश हुनबाट बचाउनु हुने रहेछ भनेर एकजनाले भन्यो। अर्कोले तपाईँले के बुझ्नुभयो भन्नुहोस्। अर्काले पनि त्यही भन्यो, अर्काले पनि त्यही भन्यो। उसो भए म पनि त्यही भन्छु, यसको अर्थ त्यही रहेछ। यदि यसको अर्थ त्यही रहेछ भनेदेखि उद्धार गर्ने एकजना मात्रै रहेछ, त्यो प्रभु येशू होइन त? हो। ल उसो भए त्यसलाई लागू गर्नुहोस्, ल उसो भए यसैलाई विश्वास गरौँ, अब दायाँ बायाँ शङ्का नगरौँ भनेर कायल गर्ने काम गर्छ उसले। ल अब चाहिँ तपाईँको र मेरो मुक्तिदाता को रहेछ? प्रभु येशू हुनुहुँदो रहेछ। के अरे प्रभु येशू हुनुहुँदो रहेछ अरे? मिलेन बोलेको। के हुँदो रहेछ? प्रभु येशू हुनुहुँदो रहेछ। तपाईँको मुक्तिदाता को? प्रभु येशू हो अरे। प्रभु येशू हो अरे, मिलेन। के मिलेन? मिलेन। त त्यसमा चाहिँ के मिलेन? अब मेरो मुक्तिदाता प्रभु येशू मात्र हुनुहुन्छ भन्नु पर्यो। मात्र मात्र छ नि त त्यहाँ, भन्नुको मतलब अरू कोही छैन। मेरो मुक्तिदाता प्रभु येशू हुनुहुन्छ भने चाहिँ न अर्को पनि छ कि, तर चाहिँ मेरो मुक्तिदाता प्रभु येशू मात्र हुनुहुन्छ भन्ने कुरा तब जब तपाईँले विश्वास, तब तपाईँले त्यसको त्यो पदको अर्थ तपाईँले त्यसको पत्ता लगाउनु भयो, त्यही अर्थको रहेछ भन्ने तपाईँलाई विश्वास लाग्यो भने परमेश्वरलाई चाहिँ विश्वास किन नगर्ने नि? अथवा परमेश्वरलाई विश्वास गर्नेले उहाँको वचनलाई विश्वास किन नगर्ने नि? त्यस कारणले वचन त्यस्ता महान प्रचारकले के भन्छन् त भन्दाखेरि परमेश्वरको जो वचन छ त्यो परमेश्वरले नै प्रभु येशूले यहाँ माथि भनिएको छ नि त, तिमीहरूले के गरेका छौ रे? हामी लुकाको 24:25 हेरेका थियौँ कि प्रभु येशूले चेलाहरूलाई के भन्नुभयो? तिमीहरूले परमेश्वरको वचन विश्वास नगर्ने मूर्खहरू हो, तिमीहरूलाई अल्प विश्वासीहरू हो, मूर्खहरू। त्यो हप्काएको त भने हप्काउनुहुन्छ प्रभु येशूले, हप्काउनुहुन्छ हप्काउनुहुन्छ। हप्काउने मात्र होइन, प्रभु येशूले दण्ड पो दिनुहुन्छ त। अय्यो दण्ड पनि दिनुहुन्छ परमेश्वरले। त्यो बेला थोरै हप्काएको मात्रै हो। ओके, त्यसले गर्दाखेरि चाहिँ के त भन्दाखेरि परमेश्वरको वचन के हो त भन्दाखेरि जसले परमेश्वरको वचनलाई विश्वास गर्दैन त्यसले परमेश्वरलाई इन्कार गरेको हुन्छ प्रियजनहरू हो। किनभने प्रभु येशूले नै यो बाइबलमा लेखिएका कुराहरू परमेश्वरका वचनै हुन् भनेर ठोकुवा गरेर लाल मोहर लगाइसक्नु भइसकेपछि अब कसको लाल मोहर खोज्ने हामी?
अब कसको पछि लाग्ने हामी, जबकि सारा ब्रह्माण्डको मालिकले, सर्वव्यापी परमेश्वरले, सर्वज्ञानी परमेश्वरले, सार्वभौम परमेश्वरले सब पृथ्वीलाई एकैचोटि चाहिँ के भनेदेखि कन्ट्रोल गर्न सक्ने परमेश्वरले सबैको हृदयलाई एक एक गरेर छानी छानिकन हेरी हेरिकन कपाल समेत गर्न सक्ने परमेश्वरले यो परमेश्वरको वचन हो भनेर उहाँले ठ्याक्क लाल मोहर लागिसकेपछि अनि त्यसमा उहाँले साइन गरिसकेपछि अनि अब हामीले कुन चाहिँ असल कुरो खोज्न जाउँ, कहाँ जाउँ प्रियजन, कहाँ जाने? अब हामी जाने ठाउँ कहीँ छ? कहीँ छैन। कहाँ छ त जाने? प्रभुमै जाने छ। प्रभुकै वचनभित्र घुस्नु पर्यो, प्रभुलाई नै विश्वास गर्नु पर्यो, अनि प्रभुलाई नै के गर्नु पर्यो? प्रभुको वचनमा विश्वास गर्नु पर्यो। यसको मतलब के भनियो त भन्दाखेरि त्यसैले परमेश्वरको वचन अख्तियारी छ। हामी परमेश्वरको वचनको अख्तियारीको कुरा गर्दैछौँ होइन? परमेश्वरको वचनको अख्तियारीको कुरा हामी कहाँदेखि गर्दैछौँ है? तपाईँलाई म अलिकति देखाउँछु है त। माथिदेखि हामीले परमेश्वरका चारवटा विशिष्टता कुराहरू गरेका थियौँ। एउटा अख्तियारको कुरा गरेका छौँ होइन? त्यो अख्तियारकै कुराहरू गरिरहेका छौँ हामीले। अख्तियार भनेपछि के हो त भन्दा यहाँदेखि हामीले हेरेका छौँ अख्तियारमा अब परिभाषा अख्तियारलाई के त भन्दाखेरि भाग भाग विभिन्न भागमा जाँच गर्न सकिन्छ। परमेश्वरको वचनको अख्तियारीलाई विभिन्न भागमा जाँच गर्न सकिन्छ भन्दा एउटा भाग चाहिँ के रहेछ? धर्मशास्त्रमा भएका सबै वचनहरू परमेश्वरका वचनहरू हुन् भन्यो। एउटा भाग त्यो रहेछ भने यो एउटा भागमा विभिन्न खण्डहरू छ। यी खण्डहरूको बारेमा तपाईँ हेर्नुहोला। यी विभिन्न खण्डहरू एक नम्बरमा त्यो हो भने अनि आज बल्ल हामीले 17औं एपिसोडमा आइसकेपछि के गर्यौँ? दोस्रो हेर्दैछौँ है। हेर्नुहोस्, दोस्रो कुरा चाहिँ हामी हेर्दैछौँ, बिचको कुराहरू। अब त्यो तपाईँलाई म टाइप गरिसकेको छ, अब यो तपाईँलाई पठाइदिन्छु, तपाईँले हेर्नुहोला। 16सम्म होइन। अब 17 देखि चाहिँ हाम्रो के रहेछ त भन्दा तपाईँ हेर्न सक्नुहुन्छ। खै कता गयो 17, 17। ल अब अघिको एक नम्बरको थियो भने एक नम्बरको चाहिँ के त भन्दा परमेश्वरका वचनहरू, धर्मशास्त्रका वचनहरू परमेश्वरकै वचन हुन् भन्ने कुरालाई व्याख्या गर्नलाई ABCDEF सम्म हामीले हेऱ्यौँ होइन। ABCDEF सम्म यहाँ छ, ABCDEF। अब तपाईँले किताब पढ्नु हेर्नुभएको भएदेखि किताब लिनुभयो काठमाडौँबाट, अनि ABCDEF सम्म छ। अब दोस्रो चाहिँ कुरा के रहेछ त भन्दाखेरि परमेश्वरको वचन जसले विश्वास गर्दैन त्यसले परमेश्वरलाई नै विश्वास गर्दैन। त्यस कारणले किन त यो भन्दाखेरि किनभने परमेश्वरको वचन नै हो, अधिकारयुक्त परमेश्वरको वचन हो भनेर भनिएको छ प्रियजनहरू। त्यसैले गर्दाखेरि अब दोस्रो कुरा त्यो हो भने अब तेस्रोमा हामी जानेछौँ है त। तेस्रोमा के छ? परमेश्वरको वचनको कुरा गर्दैछौँ है, अख्तियारीको कुरा गर्दैछौँ। यो चाहिँ परमेश्वरको वचन, धर्मशास्त्रको सत्यता, धर्मशास्त्रको सत्यताको कुरा गर्छौँ। अब धर्मशास्त्रको सत्यता माथि चाहिँ मैले त्यो किसिमले पढाएँ। अब यो चाहिँ अलिकति चेन्ज गरेर तपाईँलाई थोरै आउटलाइन दिन लागेको छु। मैले माथि चाहिँ दिइनँ, तल चाहिँ दिन लागेको छु। ओके, धर्मशास्त्रको अब तेस्रो कुरा चाहिँ के हो त? पहिलो कुरा के हो त अख्तियारी हुनलाई? धर्मशास्त्रको वचन परमेश्वरकै वचन। दोस्रो के हो त भन्दाखेरि जसले परमेश्वरको वचनलाई अवज्ञा गर्छ त्यो परमेश्वरलाई अवज्ञा गर्छ, किनभने यो परमेश्वरको वचन आधिकारिक छ। किनभने अगमवक्ता, प्रेरित र प्रभु येशू र परमेश्वर पिता स्वयंले यसलाई के गरेको छ? लाछाप मारेको रहेछ, सिलबन्दी गरेको रहेछ। त्यसकारण हामीले विश्वास नगर्ने अर्को उपाय छैन। यदि विश्वास गरेन भने त्यो चाहिँ कहाँ जाने रहेछ? जन्ममा जाने रहेछ, कारबाहीमा पर्ने रहेछ। तेस्रो कुरो चाहिँ के रहेछ त परमेश्वरको वचनलाई चाहिँ अधिकारयुक्त छ भन्नको लागि धर्मशास्त्रको सत्यता। धर्मशास्त्रको के सत्यता? धर्मशास्त्रको सत्यताको पोइन्टमा हामीहरू केही खण्डहरूमा हेर्नेछौँ। त्यो चाहिँ चारवटा रहेछ। एउटा चाहिँ परमेश्वरले ढाँट्नु वा झुट बोल्नुहुन्न, त्यसै कारण परमेश्वरको सत्यता। अर्को कुरा चाहिँ यसकारण धर्मशास्त्रमा भएका सबै वचनहरू कुनै पनि भागमा पूर्ण रूपले सत्य र त्रुटिहीन छन् भन्नुको मतलब त्यसै कारण धर्मशास्त्र सत्यता छ भनेको मतलब। दोस्रो भनेको के हो त भन्दा धर्मशास्त्रमा कुनै पनि कुराहरू त्रुटि छैन, कुनै पनि कुराहरू गलत छैन, सबै कुराहरू सही सही लेखिएका छन्। किन सही लेखिए? किनभने जसले सबै कुरा जानेको छ उसले लेखेको हुनाले केही पनि गलत भएन। नजानेकोले लेखेको गलत हुन्थ्यो, जानेकोले लेखेको थिए त्यही पनि सर्वज्ञानीले लेखेको हुनाले गलत हुने त कुरा छैन। त्यसकारण धर्मशास्त्रमा के छैन? कुनै पनि त्रुटि छैन, यो सत्य छ। त्यस्तै गरिकन अर्को तेस्रोले भन्छ परमेश्वरको वचन सत्यताको सर्वोच्च मापदण्ड हो, अथवा परमेश्वरको वचन सत्यताको सर्वोच्च मापदण्ड हो भनेको मतलब के हो त भन्दाखेरि सत्यतालाई तपाईले हेर्नु पर्यो भने वचनलाई हेर्नुहोस्, अथवा परमेश्वरको वचन भन्दा सत्य अरू कुनै पनि कुरा छैन। के छैन? परमेश्वरको वचन कस्तो छ त भन्दाखेरि सत्य छ। परमेश्वरको वचन भन्दा अर्को सत्य कुरा केही पनि छैन। जस्तो उदाहरणको लागि तपाईले आज घाम सूर्य तपाईको आफ्नो ज्यानै भनौँ न, आफ्नो ज्यानै छोएर हेर्नुहोस्, सत्य हो कि होइन? हो भने जस्तै त्योभन्दा ज्यादा सत्यता परमेश्वरको वचनमा छ प्रियजनहरू। किन भन्नुहोस् त? मैले अब मेरो ज्यान यसो छामे है, हेर्नुहोस् है, मैले यसो ज्यान छामे र छ या छ छ छ र छ र छ, तर मैले नदेखेको कुरा पनि रहेछ है। यहाँ यतातिर यी के भन्छ त्यो घाउ जस्तो पनि रहेछ, एउटा घाउ त देखेको थिइनँ, अहिले रहेछ, घाउ पनि रहेछ। अनि भित्र मेरो यहाँ पेटमा के के समस्या छ फिल गर्छु। अनि कता कता के छ यहाँ अस्ति हेर्दाखेरि यहाँ ऐनामा हेर्दाखेरि एउटा पछाडि पनि एउटा घाउ रहेछ, त्यो पनि देखेको थिइनँ है मैले। तर मेरो शरीर त छ नि त, पक्का गरिकन म छोएको छु नि त, मेरो शरीर त छँदैछ। तर यो जति सत्य छ मेरो शरीर भन्ने मलाई लाग्छ, तर सत्य भएर पनि यसमा कहाँ घाउ छ, कहाँ चोट छ, कहाँको कपाल कहाँ छैन, कताको के भएको छ भन्ने कुरो मलाई थाहा छैन। मलाई त छ शरीर मात्रै छ। त्यसकारण यो शरीरमा के के छ, कहाँ कहाँ के छ, के कमजोरी छ भन्ने कुराहरू मलाई थाहा छैन। त्यसकारणले गर्दा पुरै सत्य मेरो शरीरको बारेमा पुरै सत्य कुरा म आफैलाई थाहा छैन। कि तपाईँलाई थाहा छ? तपाईँको दाँत कतिवटा छन् भन्दा त अब गन्नुपर्छ होला ऐनामा है, अनि कपालै सोध्यो भने त झन् समस्यै पर्छ त्यो, होइन? तपाईँको आफ्नै शरीरको कहाँ के छ भन्ने कुरा सत्यता तपाईँलाई थाहा छैन, छ मात्रै छ, ढुक्क छ तपाईँ। तर त्यो होइन, परमेश्वरको वचन त्यस्तो होइन। परमेश्वरको वचन चाहिँ कस्तो छ? हरेक कुराको सत्य छ भनेर परमेश्वरलाई थाहा छ। हरेक कुरा त्यो चाहिँ के छ भने यति सत्य छ कि परमेश्वरले के भन्नुभएको छ थाहा छ? तेरो कपालमा रौँ कतिवटा छ त्यो पनि थाहा छ मलाई भनिसकेपछि यो यति सत्य हो कि, यति सत्य हो कि त्यो परमेश्वरले भनेको कुरा साँच्चै नै सत्य हो, त्यसमा कुनै शङ्का मान्नु पर्नेवाला छैन। त्योभन्दा सत्य, परमेश्वरले बोलेको कुराभन्दा बढ्ता सत्य केही संसारमा केही कुरै छैन। त्यसकारण परमेश्वरले के चाहिँ बोल्नुभयो त? वचन बोल्नुभयो। त्यसकारण परमेश्वरले बोलेको यो वचनभन्दा सत्य कुरा अर्को केही पनि छैन प्रियजनहरू। घाम, चन्द्रमा, सूर्य जे तपाईँ भन्नुहोस् न, केही पनि यो जस्तो सत्य छैन। किनभने यति यो सत्य परमेश्वरले बोलेको कुरा यति सत्य छ, यति स्पष्ट छ। होला हामीले केही कुरा जानेको छैन होला, त्यही भएर सिक्दैछौँ। अनि तर परमेश्वरले बोलेको कुरा जुन वचन छ, यो जस्तो सत्य अर्को कुरा केही पनि तपाईँ पाउनुहुन्न भनिसकेपछि परमेश्वरको वचनमा सत्यता छ अथवा धर्मशास्त्रमा सत्यता छ भनेपछि सत्यता कसरी हुन्छ त? कुनै एकजना मान्छेले सत्य कुरा भन्न सक्छ? गाह्रो पर्छ। कसले सत्य कुरा भन्न सक्छ? गाह्रो पर्छ अहिलेको जमानामा, पहिले कहिले पनि गाह्रो पर्छ। तर चाहिँ के भने परमेश्वरले भनेको कुरा सत्य छ। एकजना भाइले भन्दै थियो पोहोर साल, मैले त एकै दिनमा साइकल सिकेको भन्ने याद आयो मलाई। एकै दिनमा मैले त यस्तो त्यो एकजना सिक्ने नानीले चाहिँ ख्यार्ला ख्यार्ला पाएर हल्लाउँदै आइ, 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 आइ गरेर हल्लाएर हिँडिरहेको थियो। उसले चाहिँ यो साइकल त मैले एकै दिनमा सिकेको हो। कहाँ सिकेको भन्दा त पहाडमा धान के भन्छ भनेदेखि मकै गोड्दा सिकेको रहेछ बिचरा। पहाडमा मकै गोड्दाखेरि उसले साइकल सिकेको रे, एकै दिनमा सिकेर सरर हिँडाइहालेको हो। भनेपछि कति सत्य हो त त्यो? त्यो किन सत्य हो अथवा होइन?
तपाईले त जाँच्न सक्नुहुन्छ नि। तर परमेश्वर त्यस्तो हुनुहुन्न। परमेश्वरले जे बोल्नुभयो त्यो सत्य हो। अर्थात् परमेश्वरको वचन परमेश्वरले बोल्नुभएको छ। यदि यो परमेश्वरले बोल्नुभएको हो भनेदेखि यो वचनभन्दा सत्य कुरो अर्को केही पनि छैन। यदि यो वचनभन्दा सत्य कुरो अर्को केही पनि छैन भने प्रियजनहरु, र तपाईँ सत्य कुरालाई तपाईँ माया गर्नुहुन्छ भने, सत्य कुराको पछाडि तपाईँ लाग्नुहुन्छ भने, सत्य मार्गमा हिँड्न चाहनुहुन्छ भने केमा हिँड्नु पर्यो त? परमेश्वरको वचनमा हिँड्ने होइन। परमेश्वरको वचनभन्दा दायाँ र बायाँ हिँड्यो भने हामी झुटको बाटोमा हिँडिसकेका हुन्छौँ प्रियजनहरू। त्यसैले गर्दा परमेश्वरको वचन सत्य छ। के कुनै नयाँ तथ्यले बाइबललाई खण्डन गर्छ त? चौथो नम्बरमा के कुनै नयाँ खण्डले, नयाँ तथ्यले बाइबललाई खण्डन गर्छ त भनेर चाहिँ प्रश्न गरिएको छ। भन्नुको मतलब आजभन्दा अगाडि प्रियजनहरू कति हजारौं हजार वर्ष, हजारौं हजार वर्ष मा चाहिँ जुन परमेश्वरको वचन आइसकेको थियो अथवा परमेश्वरको वचन आइसकेको थियो, कहिले आयो त? मोसाको पालामा कहिले आयो? परमेश्वरको वचन मोसाको पालादेखि नै उत्पत्ति लेख्यो। त्यो मोसाको पालामा परमेश्वरको वचन आएको हो कि मत्तीको पालामा आएको हो अथवा येशूको पालामा आएको त परमेश्वरको वचन कहिले चाहिँ आयो त? परमेश्वरको वचन त न त मोसाको पालामा आयो न त मत्तीको पालामा आयो, अर्थात् येशूको पालामा आयो। तर यो त परमेश्वर त्यो के भन्छ, परमेश्वरकै पालामा आयो। परमेश्वरको चाहिँ पाला कहिले थियो त? मोसा कहिले थियो भन्दा 1400 चान्चुन बिसीमा जन्मेको थियो मोसा हो भन्दै प्रभु के भन्छ मत्ती चाहिँ कहिले थियो त भन्दाखेरि मानिलिउँ एडी 10 जन्मेको थियो रे। उसो परमेश्वरको पाला चाहिँ कहिले हो त? परमेश्वरको पालो त कहिले हो त भन्दा उहाँ त्यसै पालै पालो, उहाँ त्यसै हुनुहुन्थ्यो, उहाँ त्यसै के हुनुहुन्थ्यो, कहिले हुनुहुन्थ्यो, कहिले हुनुहुन्थ्यो, कहिले हुनुहुन्थ्यो, उहाँ त्यसै भइराख्नु भएको थियो, हुनुहुन्थ्यो, हुनुहुन्छ, हुन आउनुहुनेछ। त्यसकारण यो वचन कहिले थियो त? सनातनदेखि वचन थियो। साथीहरू, सनातन भन्ने शब्द चाहिँ यहाँनिर लागु हुन्छ है। सनातन भनेको परापूर्व भनेपछि एकदमै सुरुको पनि सुरु, सुरुको पनि सुरु, त्यसको पनि सुरु, आदिको पनि आदि भनेपछि के हो त भन्दा परमेश्वर त्यहाँ हुनुहुन्थ्यो हो। जति बेला परमेश्वर हुनुहुन्थ्यो त्यति बेला नै यो वचन थियो। तर हामीलाई चाहिँ झिकेर उहाँले अहिले दिनुभयो। हामीलाई झिकेर कहिले दिनुभयो? अहिले दिनुभयो, 2000 वर्ष अगाडि। त्यस कारणले परमेश्वरले त्यो बेला नै लेखेको वचन, त्यो बेला नै सृष्टि गरेको अथवा त्यो बेलाकै वचन, त्यही पनि सर्वज्ञानीले, सर्वव्यापी परमेश्वरले दिएको वचन भनेको मतलब के हो त भन्दाखेरि कुनै किसिमले त्योभन्दा अगाडि कुनै कसैले पनि यो परमेश्वरको वचनलाई खण्डन गर्ने सक्ने वचन कसैले ल्यायो होला? ल्याएन। अब कसैले ल्याउँछ होला? कसैले ल्याउन सक्दैन। त्यसकारण यो के हो त? Bible is the word of God, full stop. Full stop भनेको ढ्याङ्ग न्यायाधीशले हान्छ नि, यो यस्तो के भन्छ यसलाई न्याय गरिएको छ, ढ्याङ्ग हानिसके ठुलो फुल स्टप हानेको, के ठुलो फुल स्टप हानेको। मृत्युदण्ड दिँदाखेरि त्यो साइन गर्ने काल्पी के गर्छ, त्यो साइन गरेर अनि त्यो निप त्यहीँ भाँचिदिन्छ। यस किनभने अबदेखि यो पेनले, त्यस्तो मृत्युदण्ड लेखेको पेनले अबदेखि केही पनि नलेख्नु नपरोस्, ढ्याङ्ग टेबलमा ठोकिदिन्छ। अनि यो ठुलो फुल स्टप। त्यस्तै त्योभन्दा ठुलो फुल स्टप परमेश्वरको वचनमा हो प्रियजनहरू। त्यसकारण कसैले पनि यसलाई परिवर्तन गर्न सक्दैन, गर्न मिल्दैन, गर्न हुँदै हुँदैन। यसलाई चाहिँ के भने बन्देज गरिएको छ, बन्द गरिएको छ। त्यसकारण जसले परमेश्वरको वचनलाई खण्डन गर्ने अथवा थप्ने घटाउने गर्छ त्यो मान्छेलाई चाहिँ परमेश्वरले के गर्नुहुनेछ? दण्ड दिनुहुनेछ। प्रियजनहरू, हामीहरू यसको बारेमा तपाईँ एकदम इन्ट्रेस्टेड कुरा, किनभने हामीहरू पढ्दाखेरि चाहिँ परमेश्वरको वचन यसरी मत्तीदेखि मर्कुस हुँदै हुँदै उत्पत्तिदेखि यसरी हुँदै कथा पढे जस्तो पढ्छौँ, तर यसलाई चाहिँ हामी कसरी पढिरहेको छौँ भने सिस्टमेटिक प्रकारले पढिरहेको छौँ। त्यसैले यसलाई, यो विषयलाई भन्छ सिस्टमेटिक थियोलोजी भनेर भन्दछ प्रियजनहरू, सिस्टमेटिक थियोलोजी। यो सिस्टमेटिक थियोलोजीमा के छ? 7वटा भाग छन् भनेर मैले भनेको छु। 7 खण्ड, 7वटा सिस्टममा हामी परमेश्वरको कुराहरू पढ्दैछौँ। यो चाहिँ अहिले के छ त भन्दा पहिलो सिस्टममै छौँ, पहिलो सिस्टमको चौथो भागमा पुगेका छौँ हामीहरू। चौथो भागको पनि 17औं पार्टमा आज हामी पुगेका छौँ। हेर्नुहोस् है प्रियजनहरू, भनेपछि यो सिस्टमेटिकली तपाईँहरूले अध्ययन गर्नुपर्ने परमेश्वरको वचन हो, जुन यो किताब अन्तर्राष्ट्रिय स्तरमा ख्याति प्राप्त किताबबाट तपाईहरुलाई म सिकाइरहेको छु, साथसाथै म पनि सिकिरहेको छु परमेश्वरको वचन। हालेलुया। त्यसले गर्दाखेरि यसबाट के हामी बुझ्न सक्छौँ भनेदेखि परमेश्वरको वचनलाई हामीहरूले कथा जस्तो पढेर हामीले छुट्टै मजा त आउला, तर त्यसलाई डाइसेक्सन गरेर यानि कि छाँट काट गरेर, काटकुट गरेर, भाग भाग गरेर पढ्ने कुराहरू चाहिँ एकदम महत्त्वपूर्ण कुरा छ। जस्तो उदाहरणको लागि एउटा खसी ल्यायो अनि खसीको बारेमा तपाईँ पढाउन थाल्नुभयो भनेदेखि यो सिङ हो, यो भुत्ला हो, यो चाहिँ के भने खुट्टा हो, यो चाहिँ कान हो भनेर बाहिर बाहिरको चिज त पढाउन सक्नुहुन्छ होला। छोएर ए यस्तो रहेछ भनेर विद्यार्थीले छुन्छन्, हेर्छन्, यस्तो यस्तो रहेछ भनेर विचार गर्छन्। अनि तपाईँले भन्नुहुन्छ होला यो मुटु हो, यो कलेजो हो, यो फोक्सो हो, यो आन्द्रा हो, अनि यो चाहिँ फियो हो, यो चाहिँ पित्त हो, पित्त थैली हो भनेर तपाईँले कसरी पढाउनुहुन्छ नि? ए म विद्यार्थीले खै त त्यो त भन्नु मात्रै भयो, लेक्चर मात्रै दिनुभयो त, खै त्यो त हेरिएन त, देखिएन त, कान त छुन दिनुभयो, भित्रको त छुन दिनु भएन भन्दा त के गर्नु पर्यो? त्यसलाई काट्नु पर्यो, डाइसेक्ट गर्नु पर्यो, भनेपछि भाग भाग गर्नु पर्यो, कान कान यतातिर, फोक्सो फोक्सो यतातिर, कलेज कलेज यतातिर, भुँडी भुँडी यतातिर, भुँडी पनि चार प्रकारको हुन्छ, ती छुट्टै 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 भाग भाग गरेर त्यसलाई अलिकति छुट्याएर अनि विद्यार्थीलाई यो भाग त्यो भाग यस्तो यस्तो भनेर सिकाउनु पर्यो, अनि उनीहरूले बुझ्छ होइन। ठिक त्यस्तै गरिकन बाइबललाई पनि भाग भाग गरेर सिकाउने काम भनेको चाहिँ सिस्टमेटिक थियोलोजी हो प्रियजनहरू। यो सिस्टमेटिक थियोलोजी पढिसकेपछि तपाईहरुले जस्तो कतिपय हिन्दू अभियन्ता साथीहरूले के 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 क्रस क्वेश्चनहरू गर्नुहुन्छ नि, ती क्रस क्वेश्चनहरूको एन्सर तपाईँ दिन सक्नुहुनेछ। Praise the Lord, praise the Lord, praise the Lord. त्यसले गर्दाखेरि जस्तो अब पृथ्वीको आयुकै कुरा किन नगरौँ, यो चाहिँ पृथ्वीको आयुको कुरा गरौँ, मोसादेखि चाहिँ के भनेदेखि अब्राहमदेखि भनौँ, अब्राहमदेखि अथवा चाहिँ के भनेदेखि आदमदेखि नै येशूसम्मको 14 पुस्ता, त्यहाँबाट 14 पुस्ता 28 पुस्ता त हो नि तिमीहरू हिजो अस्तिका त हो नि भनेर भन्दाखेरि कसैले पनि उत्तर दिन सकेको अवस्था छैन प्रियजनहरू। अब यसमा सृष्टिको पाठमा आइसकेपछि सृष्टि सम्बन्धी कुराहरूलाई डाइसेक्ट गरेर तपाईँ हेर्नु भएपछि तपाईँको आँखा झल झल हुनेछ र तपाईँहरूले प्रष्टसँग बुझ्नुहुन्छ के रहेछ त त्यो भन्ने कुराहरू भन्ने तपाईँले बुझ्नुहुन्छ। डार्विनको सिद्धान्तहरूका कुराहरू भए, यी सबै कुराहरूलाई हेरेर यहाँ चाहिँ भनिएको कुराहरू हामी पाउँदछौँ प्रियजन। त्यसकारण तपाईँलाई यो परमेश्वरको वचनबाट सत्यतामा डोर्याउँदछ। केमा डोर्याउँदछ? सत्यतामा डोर्याउँदछ। हुन्छ, आज हामी अब यो जति कुरा गरे पनि लामो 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 हुँदै जान्छ। हामी लाइफ लङ हामीहरू जीवनमा हामी परमेश्वरसँग नै सङ्गति गरिरहन्छौँ भनेदेखि परमेश्वरको वचन सिकिरहनु पर्दछ। र होइन हामी परमेश्वरको वचन एकछिन सिकेर अब म बिदा लिन्छु भन्ने हो भनेदेखि फेरि परमेश्वरको छेउबाटै बिदा पनि हुन सक्छ। त्यसकारण परमेश्वरको वचन सिकिरहन पाउनु एकदम संसारमा सबैभन्दा असल काम हो भनेर हामीले बुझ्नु पर्दछ। हुन्छ, त्यसैले गर्दाखेरि आज हामीले धर्मशास्त्रको सत्यताको बारेमा चारवटा कुराहरूले परमेश्वरको शास्त्र चाहिँ परमेश्वरको धर्मशास्त्र चाहिँ के छ भने सत्य हो भन्ने कुराहरू हामीले छोटकरीमा हेरौँ अनि अर्को दिनदेखि हामी फेरि हेर्नेछौँ बाँकी कुराहरू। हुन्छ, तपाईँहरू सबैलाई धन्यवाद दिन्छु। तपाईँहरूले ध्यान दिएर सुन्नुभएको छ। अब तपाईँ कतिजनाले नोट टेकिङ गर्नुभएको होला, सर पठाइदिनु होला। अनि तपाईँहरूलाई धन्यवाद दिन्छु, धेरै धेरै धन्यवाद तपाईँहरूलाई। सबैजनालाई परमेश्वरले आशिष दिनुभएको होस्। परमेश्वरको वचन सुन्नमा सिक्नमा हामी तल्लीन हुन सक्नु पर्दछ र हामी एक भएर अगाडि बढ्नु पर्दछ। हुन्छ, सबैलाई धन्यवाद दिन्छु। सबैलाई जयमसिह। God bless you.